हिजोसम्म बुवाको काखमा बसी रमाई रमाई खेल्ने छोरी आज बुवादेखि अलि पर बस्न बाध्य छिन्। उनको स्वतन्त्रता खोसियो आफ्नै घरभित्रै। पूजा कोठामा प्रवेश निषेध, भान्सा कोठामा प्रवेश निषेध।
अरूको देखेर मोह छैन मलाई हजुर, बरु आफ्नै तकदिरमा रमाउनुको मजा बेग्लै। शान्त भक्तिमा लीन हुँदा आनन्द मिल्छ भन्छन्। बडाहरूले झुपडी सम्झने मन्दिरमा रमाउनुको मजा बेग्लै। अरूको देखेर मोह छैन मलाई, अरूको देखेर मोह छैन मलाई हजुर, बरु आफ्नै तकदिरमा रमाउनुको मजा बेग्लै। रुनेहरूलाई हँसाउनु छ लक्ष्य मेरो, रुनेहरूलाई हँसाउनु छ लक्ष्य मेरो, बाधा जति आओस् तर परहितमा रमाउनुको मजा बेग्लै। नमस्कार, म शीतल भेट बस्यालको तर्फबाट स्वागत अनि न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। चिसो मौसम छ। गोदावरी साहित्य मञ्च गोदावरी 3 टौखेलले आयोजना गरेको विशेष रचना वाचन 2075मा पाल्नुहुने सम्पूर्ण सम्पूर्ण समादरणीयहरूलाई म शीतल भेट बस्यालको तर्फबाट फेरि पनि नमन टक्र्याउँदछु। आजै गोदावरी साहित्य मञ्च टौखेलको कार्य समिति गठन भएको छ र यसको शुभारम्भ अनि यसको कार्यदिशा पनि आजदेखि अगाडि बढ्ने कुराको जानकारी पनि यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ गराउन चाहन्छु।
नेपाली भाषा साहित्यको क्षेत्रमा केही गरौँ भनेर स्थापना भएको गोदावरी साहित्य मञ्चको यो पहिलो कार्यक्रम हो। यस कार्यक्रमलाई व्यवस्थापन गर्ने क्रममा केही त्रुटि भएको छ भने क्षमा गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। देशको विभिन्न भूगोलबाट यस कार्यक्रमको निम्ति आफ्नो महत्त्वपूर्ण समय व्यवस्थापन गरी आउनुभएका यहाँहरू सबैलाई मेरो तर्फबाट र आयोजकका तर्फबाट स्वागतम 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 भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। एकदमै सटिकमा तर स्पष्ट नर्मदा विष्टलाई फेरि पनि ताली बजाइदिनु होला। अब भने हामीले कार्यक्रमलाई उद्घाटन गर्न गइरहेका छौँ। दीप प्रज्वलनबाट हाम्रो कार्यक्रम उद्घाटन हुनेछ। ताली भन्ने चिज धेरै चाहिन्छ कि दुईटा कुरा अति प्यारो हुन्छ, मैले भन्नु व्यक्त गर्न सक्दिनँ, बुझिसक्नुभयो, भन्नै पर्दैन, मिठो छ। धेरै धेरै धन्यवाद छ। दीप प्रज्वलनको कार्यक्रम सकिएको छ, उद्घाटनको कार्यक्रम सकिएको छ। फेरि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। आदरणीय सम्माननीय प्रतिनिधि सभा सदस्य नवराज सिलवाललाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूलाई कार्यकालको हार्दिक मङ्गलमय शुभकामना छ।
कविता सुरु गरिहाल्छु। पहिलो कविता रजस्वला अनि बाल मस्तिष्क। छोरी 11-12 वर्षकी हुँदा शरीरमा अनायासै प्राकृतिक परिवर्तन हुन्छ। केही शारीरिक परिवर्तन भए जस्तो, केही असजिलो अप्ठ्यारो जस्तो। उत्निखेरै आमा भन्नुहुन्छ, छोरी पर सर्यौ तिमी, नछुने भयो, ठुली भयो। अब हिजोसम्म स्वतन्त्र भई घरभरि खुसीले उफ्रँदै नाच्दै हिँड्ने ती पाइला आज अचानकै बन्धनका सिक्रीले बाँधिदियो। उनको स्वतन्त्रता खोसियो आफ्नै घरभित्रै। पूजा कोठामा प्रवेश निषेध, भान्सा कोठामा प्रवेश निषेध। हिजोसम्म बुवाको काखमा बसी रमाई रमाई खेल्ने छोरी आज बुवादेखि अलि पर बस्न बाध्य छिन् र प्रत्येक महिनाको 4 दिन यही नियमभित्र जकदिएरै बस्नुपर्ने आफ्नै आमाको निर्देशन। केटा साथीहरूसँग पनि सम्हालिएर हिँड्नु पर्ने रे। अब बिचरा त्यो बाल सुलभ मस्तिष्कमा घनले बेसरी ठोके जस्तै हुन्छ। बाल मनस्थितिमा भुइँचालो जान्छ। आफ्नै आमाको आदेशलाई टोर्न पनि त नसकिने। छोरी मान्छेको शारीरिक र प्राकृतिक परिवर्तनको बारेमा रजस्वलाको बारेमा प्राकृतिक कुरा हो भनी पढेकी थिए पुस्तकमा, तर यसरी आफ्नै घरभित्र पाहुनासरी 4 दिन बिताउनु पर्छ अह पढेकी थिएनन्, न त सोचेकै थिइन्। अचम्मित छेउ आधुनिकतामा होमिसकेकी र समाजसेवी भनी प्रख्यात आफ्नै आमाको व्यवहारदेखि, रूढिवादी सोचदेखि बस झोक्र्याएर बस्नु अनि आमाको निर्देश अनुरूप चल्नु बाहेक अर्को विकल्प देखिनन् उनले। विद्रोह गरौँ, उमेर सानो, आमाको चित्त दुख्ने पीर, बाँकी स्वतन्त्रता पनि खोसिएला भन्ने डर। त्यसैले चुपचाप बसिन्। आफ्नो लाचारी र विवशतालाई मुठीमा कस्दै आफ्नो बाल सुलभ मनमा अनेकौं प्रश्नहरू थुपार्दै छिट्टै वयस्क हुने प्रतीक्षामा र यी सामाजिक कुरीति विरुद्ध आवाज उठाउने सोचमा। धन्यवाद। दोस्रो कविता छ समयले भरिन्न मनको घाउ। इँटा र बालुवाको घर जब भत्किन्छ तब मात्रै भौतिक क्षति हुन्छ, जुन फेरि बनाउन सकिन्छ जस्ताको तस्तै, दुरुस्तै उस्तै, आफूले चाहे जस्तै। हो, अवश्य पनि मन भत्किन्छ त्यतिखेर, तर समय सँगसँगै भत्केको मन जुडिँदै जान्छ बिस्तारै बिस्तारै। तर जब मान्छेको हृदयलाई निशाना बनाउँदै एक मान्छेले नै, अझ आफ्नाले नै शब्दरूपी बाणले प्रहार गर्छ, दुखेको आलो घाउमा निरन्तर नुनचुक छर्किदिन्छ, हो हो तब अति असह्य हुन्छ आफ्नै मनको पीडा। सहन शक्तिले चरम सीमा नाग्छ, घाउ झन्झन यसरी गढिदिन्छ, न कसैको विश्वासको मलमले भर्छ, न कसैको सहानुभूतिले असर गर्छ। साथ छोड्छ आफ्नै आत्मविश्वासले। बलिरहेको रातो आगो जस्तै दन दन दन्किरहन्छ, एकोहोरो उम्लेको पानी छोए जस्तै पोलिरहन्छ भत भत। अह, समय सँगसँगै कहिल्यै भरिन्न मनको घाउ। समयले मनको घाउ बिसेक हुन्छ भन्नु मात्रै भ्रम हो, मन बुझाउने एक बाटो। हृदय चिरिएको घाउ अह केही गरिने निको हुन्न। समयले बगाई ल्याएका अनगिन्ती मान्छेको सोचले, उनीहरूको स्वार्थी व्यवहारले छिनछिनमा घाउ बल्झिदिन्छ, तप तप रगत बगिरहन्छ, बस बगिरहन्छ। धन्यवाद। छ्यान मेरो निलो आकाश सिरक मेरो। आँखा खुल्दा यही सडकमै थिएँ, फोहोरको न्यानो अङ्गालोमा, झिङ्गाहरूको स्नेही र प्रेममय साथमा। र त मेरो नामाकरण गरेका हुन् यही समाजले, सडक बालक भनी बोलाउँछन्, जिस्किन्छन् सबैले एक हाते भनी। न त पैसा कमाउने कर, न त पैसा लुटिने डर, मेरो भरपर्दो मान्छे म आफै हुँ। अँध्यारो रातको एक्लो नायक हुँ अनि उदाउँदो सूर्यको किरण हो मेरो हर बिहानीको प्रिय मित्र। आफ्नै सजीव चित्र पाउँछु ऊभित्र। कति भाग्यमानी छु, कति भाग्यमानी छु म, सबैको जुठो खान पाउँछु। ज्ञानको भारी होइन हलुङ्गो बोरा बोक्छु, न अतीतको सम्झना न भविष्यको चिन्ता। कति आनन्दले वर्तमानमै रमाउँछु, मान्छेका अपशब्दहरू मजाले पचाउँछु, किनकि म एक खाते बालक। धन्यवाद।